नमस्कार साथीहरू, 2081 माघ 9 गते गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तरको सङ्गालो लिएर यहाँहरूसामु उपस्थित भएका छौँ। पहिलो प्रश्न रहेको छ, सन् 2025 जनवरीमा भारतको नयाँ दिल्लीमा सम्पन्न पहिलो खोखो विश्वकपमा नेपालले कुन स्थान हासिल गर्यो? जवाफ रहेको छ दोस्रो र यसको विजेता भने भारत रहेको छ। पुरुष तथा महिला दुवैतर्फ नेपाल उपविजेता बनेको हो भने नेपालले कुनै पनि स्तरको विश्वकपको फाइनल खेलेको यो पहिलो पटक हो। त्यसैले टिम गेममा नेपाली खेलकुदका लागि यो सबैभन्दा ठुलो उपलब्धि हो। भारत दुवै वर्गमा खोखो विश्वकपको पहिलो च्याम्पियन बनेको हो। दोस्रो प्रश्न छ, टेस्ट क्रिकेटमा सर्वाधिक शतक बनाउने खेलाडी को हुन्? टेस्ट क्रिकेटमा सर्वाधिक शतक बनाउने खेलाडी सचिन तेन्दुलकर हुन्, उनी भारतका रहेका छन्। टेस्ट क्रिकेटमा सर्वाधिक शतक बनाउने 7 खेलाडीको लिस्ट हेर्नु पर्यो भने पहिलोमा सचिन तेन्दुलकर भारतका भइहाले, त्यसैगरी दोस्रोमा छ ज्याक कालिस दक्षिण अफ्रिका, तेस्रोमा रिकी पोन्टिङ अस्ट्रेलिया, चौथो कुमार साङ्गाकारा श्रीलङ्का, चौथोमा जोए रुट इङ्ल्यान्ड, छैठौँमा राहुल द्रविड भारत र सातौँमा स्टिभ स्मिथ अस्ट्रेलिया रहेका छन्। प्रश्न नम्बर 3 हेरौँ। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना मिति कुन हो भनेको छ र यसको जवाब छ विक्रम सम्वत 2081 चैत्र 23 देखि 30 गते कर्णाली प्रदेशमा हुँदैछ। 2081 चैत्र 23 देखि 30 सम्म। राष्ट्रिय खेलकुद परिषदको 2081 मङ्सिर 21 को 118औं बोर्ड बैठकले 10औं राष्ट्रिय खेलको सो मिति तय गरेको हो। यसअघि परिषदले 2 देखि 9 मङ्सिरसम्म प्रतियोगिता आयोजना गर्ने भनेको थियो। कर्णालीको सुर्खेतमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुदमा 35 खेल समावेश गरिने जनाइएको छ। प्रश्न नम्बर 4, आवाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले षडानन्द राष्ट्रिय पुरस्कार 2081 कसलाई प्रदान गर्यो? प्राध्यापक डाक्टर जगदीश चन्द्र रेग्मीलाई प्रदान गर्यो र यो पुरस्कारको राशि 1 लाख रुपैयाँ रहेको छ। षडानन्द राष्ट्रिय समाजसेवा पुरस्कार साहित्यकार सुश्री भद्रकुमारी घले र षडानन्द क्षेत्रीय पुरस्कार कुन्ता शर्मालाई प्रदान गरिएको हो। दुवै पुरस्कारको राशि भने 51,000 जनाइरहेको छ। षडानन्दले भोजपुर दिङ्लामा विक्रम सम्वत 1932मा संस्कृत विद्यालय स्थापना गरेर तत्कालीन समयमा शिक्षाको ज्योति छर्ने कार्य गरेका थिए। अर्को प्रश्न हेर्नुहोस्, मोरङको मिक्लाजुङ गाउँपालिका र जापानको स्पेस टाउन सहरबीच भगिनी सम्बन्ध कहिले कायम भएको हो? सही जवाफ हो 2081 मङ्सिर 10। यसको चाहिँ अङ्ग्रेजीमा समेत जान्न आवश्यक हुन्छ मिति सन् 2024 नोभेम्बर 25, 24 नोभेम्बर 25। सजिलो छ हेर्नुहोस् है। अर्को चाहिँ उदयमान अर्थतन्त्र भएका राष्ट्रहरूको समूह ब्रिक्सको नयाँ सदस्यका रूपमा इन्डोनेसिया कहिले प्रवेश गरेको? सन् 2025 जनवरीमा ब्रिक्समा इन्डोनेसिया प्रवेश गरेको। ब्रिक्सको अध्यक्षता गरिरहेको ब्राजिलले सन् 2025 जनवरी 6 मा इन्डोनेसियाको सदस्यताका लागि दिएको प्रस्ताव जनवरी 1 देखि नै लागू हुने गरी स्वीकृत गरेको जनाएको छ। चीनको स्वशासित क्षेत्र तिब्बतको सिगात्से स्थित डिङ्ग्री काउन्टी अन्तर्गत सोगो सहरलाई केन्द्र बनाई शक्तिशाली भूकम्प कहिले गएको? सन् 2025 जनवरी 7। 6.8 म्याग्निच्युडको सो भूकम्पका कारण कम्तीमा 126 भन्दा बढी व्यक्तिको निधन भएको र 1000 भन्दा बढी घर भत्किएका थिए। चाइना अर्थक्वेक नेटवर्क सेन्टर CANC ले भूकम्पको गहिराई 10 किलोमिटर मुनि र शक्ति 6.8 म्याग्निच्युड मापन गरेको थियो। युएस जियोलोजिकल सर्वेले भने 7.1 मापन गरेको जनाएको छ। नेपाली समयअनुसार बिहानको 6:50 मा गएको सो भूकम्पको पूर्वी र मध्य नेपालमा पनि ठुलो झट्का महसुस गरिएको थियो। राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? सही जवाफ हो माघ 1 गते। हरेक वर्षको माघ 1 गते राष्ट्रिय योग दिवस मनाइन्छ र विक्रम सम्वत 2081 को दशौंको नारा भने स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग भन्ने रहेको थियो। र विक्रम सम्वत 2072 श्रावण 28 गतेको मन्त्रीपरिषदको निर्णय अनुरूप हरेक वर्ष माघ 1 गते अर्थात् 2072 सालदेखि राष्ट्रिय योग दिवस मनाउँदै आइएको छ।
संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 2015 देखि हरेक वर्ष जुन 21 का दिन अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालिएको। हेर्नुहोस् है, संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 2015 देखि हरेक वर्ष जुन 21 का दिन अन्तर्राष्ट्रिय योग दिवस मनाइन्छ भने नेपालमा चाहिँ माघ 1 गते 2072 सालदेखि मनाइँदै आइएको छ। योगमाया आयुर्वेदिक विश्वविद्यालयको नाम परिवर्तन गरी के बनाइएको छ भनेको छ। विदुषी योगमाया हिमालयन आयुर्वेदिक विश्वविद्यालय। योगमाया आयुर्वेदिक विश्वविद्यालयको नाम परिवर्तन गरेर यसको नाम विदुषी योगमाया हिमालयन आयुर्वेदिक विश्वविद्यालय बनाइएको छ। प्रश्न नम्बर 10 हेरौँ। इजरायल र प्यालेस्टाइनी समूह हमासबीच युद्ध विरामको सहमति कहिले भएको हो? सन् 2025 जनवरीमा भएको हो। दुई पक्षबीचको मध्यस्थकर्ता कतार र अमेरिकाका अनुसार हमास र इजरायल दुवैले बन्दी रिहा गर्ने शर्तसहित युद्धविरामको सहमति भएको हो। युद्धविराम सन् 2025 जनवरी 19 देखि लागू भएको छ। दुई पक्षबीच सहमति जुटेपछि 15 महिना लामो युद्ध अन्त्य हुन पुगेको छ भने पहिलो चरणमा 6 साताभित्र हमासले महिला, बालबालिका, वृद्धवृद्धा र घाइतेसहित 33 जनालाई क्रमशः रिहा गर्ने र त्यसको सट्टा इजरायलले प्यालेस्टाइनी बन्दी मुक्त गर्ने सहमति भएको छ। प्यालेस्टाइनी समूह हमासले 2023 अक्टोबर 7मा दक्षिणी इजरायलमा आक्रमण गरेपछि दुई पक्षबीच युद्ध चर्किएको थियो। हमासको आक्रमणबाट अक्टोबर 7मा करिब 1200को ज्यान गएको थियो। हमासले 251 जनालाई बन्धक बनाएर लगेको थियो भने इजरायली आक्रमणले 46,000 भन्दा बढी गाजावासीको ज्यान गएको थियो। अर्को प्रश्न छ, दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक एओल कहिले पक्राउ परेका हुन्? र सही जवाफ हो सन् 2025 जनवरी 15। उनीमाथि सरकार विरुद्ध विद्रोह भड्काएको आरोप रहेको छ भने तत्कालीन राष्ट्रपतिमाथिको आरोप प्रमाणित भएमा दक्षिण कोरियाको संविधान अनुसार उनलाई मृत्युदण्ड वा आजीवन कारावास हुन सक्दछ। विश्वको 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल अक्सिजन विहीन अथवा बिना अक्सिजन आरोहण गरी विश्व कीर्तिमान कायम राख्ने साहसी आरोही को हुन्? मिङमाजी शेर्पा हुन्। दोलखाको रोल्पालिङका मिङमाले 7वटै महादेशका सर्वोच्च शिखर आरोहण गर्ने कीर्तिमान पनि कायम गरेका छन्। उनले हाल अर्थात् 2081 पुससम्म विश्वका 20 हिमाल 42 पटक चढिसकेका छन्। तीमध्ये 30 पटक अक्सिजन बिना र अक्सिजन सहित 12 पटक हिमाल आरोहण गरेका छन्। विश्वचर्चित पत्रिका अमेरिकाको the New York टाइम्सले प्रकाशित गरेको सन् 2025मा घुम्नै पर्ने विश्वका उत्कृष्ट ठाउँको सूचीमा बुद्ध जन्मस्थल लुम्बिनी कतिौँ नम्बरमा रहेको छ? सही जवाफ हो नवौँ स्थानमा। र सूचीमा परेको पहिलो चाहिँ जेन अस्टिन इल्यान्ड रहेको छ भने दोस्रो गालापागोस आइल्यान्ड इक्वेटर रहेको छ र अन्तिम दशौँमा चाहिँ सिडनी अस्ट्रेलिया रहेको छ। प्रश्न नम्बर 14, भूकम्प सुरक्षा दिवस कहिले मनाउने गरिन्छ? माघ 2 गते मनाइन्छ र 2081 को नारा चाहिँ भूकम्पले सिकाएको पाठ, बलिया संरचना र सुदृढ पूर्व तयारीको साथ भन्ने रहेको छ। विक्रम सम्वत 1990 माघ 2 गते नेपालमा आएको महाभूकम्पको स्मरण गर्दै विक्रम सम्वत 2055 सालदेखि भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। ग्रिन क्लाइमेट फन्ड अर्थात् जोसिएफबाट मान्यता प्राप्त नेपालकै पहिलो वाणिज्य ब्याङ्क कुन हो? नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क रहेको छ। एनआइएमबी सन् 2025 जनवरीमा एनआइएमबीले ग्रिन क्लाइमेट फन्डबाट मान्यता पाएको हो। एनआइएमबीले 5 करोडदेखि 25 करोड अमेरिकी डलरसम्मका मध्यम आकार वर्गका जलवायु वित्त परियोजना व्यवस्थापन गर्न सक्षम वाणिज्य ब्याङ्कको मान्यता प्राप्त गरेको हो। अर्को प्रश्न छ 16 number, world population data sheet WPDS 2024 अनुसार विश्व जनसङ्ख्याको मध्यम उमेर कति रहेको छ? र यो विश्व जनसङ्ख्याको मध्यम उमेर 31 वर्ष रहेको छ। सबैभन्दा बढी मध्यम उमेर युरोपमा 44.5 वर्ष अर्थात् आधा युरोपियन 44.5 वर्षभन्दा माथि उमेरका र आधा त्योभन्दा कम उमेरका रहेका छन् र सबैभन्दा कम चाहिँ अफ्रिकाको रहेको छ, यसमा 19.2 वर्ष मात्र रहेको छ। र विश्वको सबैभन्दा बढी जनसङ्ख्याको बसोबास गर्ने एसिया महादेशको मध्यम उमेर भने 32.1 वर्ष रहेको छ। बेबी बुम केसँग सम्बन्धित रहेको छ? अत्याधिक बालबालिकाको जन्मसँग रहेको छ। दोस्रो विश्वयुद्ध रोकिएको केही समय पश्चात सन् 1948 देखि संसारभर अत्याधिक बालबालिका जन्मिए जुन त्यसअघि कहिल्यै जन्मेका थिएनन्।
जनसङ्ख्या शास्त्रीले अधिक बच्चा जन्मिन थालेको सो घटनालाई बेबी बुमको उपमा दिएका थिए। यो क्रम करिब 12 वर्ष अर्थात् सन् 1960 सम्म रहेको थियो। बेबी बुम विशेष गरी पूर्व युद्धग्रस्त क्षेत्र युरोप, अमेरिका, जापान, कोरियामा सबैभन्दा धेरै थियो। संवैधानिक पदहरूमा निर्वाचित, मनोनित वा नियुक्त हुनका निम्ति विदेशको स्थायी आवासीय अनुमति पत्र त्यागेको कति अवधि पुरा भएको हुनुपर्छ? सही जवाफ रहेको छ 3 महिना। नेपाली महिला क्रिकेट टोली पहिलो पटक विश्वकपमा कहिले सहभागी भएको हो? सन् 2025 जनवरीमा नेपाली महिला क्रिकेट टोली पहिलो पटक विश्वकपमा सहभागी भएको हो। मलेसियामा सन् 2025 जनवरी 18 देखि सुरु भएको आइसिसी U19 महिला T20 विश्वकपमा नेपालको महिला टोलीले खेलेर नेपाली क्रिकेटको उचाइ बढाएको थियो। र यी थिए आजका गोरखापत्रमा रहेका वस्तुगत प्रश्नहरूको सङ्गालो। भिडियो मन परेमा हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। आजलाई यति नै, अर्को भिडियोमा पुनः भेट हुनेछ। हवस् त, धन्यवाद।